नमस्कार अनि स्वागत छ आदर्श जीवनमा। उपस्थित भइसकेको छु म सोजना। आदर्श जीवनमा हामी विभिन्न क्षेत्रमा विशेष योगदान पुर्याउने विभिन्न संस्था तथा व्यक्तित्वहरूको आदर्श जीवनलाई समावेश गर्छौँ। यसै क्रममा आज पनि एकजना आदर्श पात्रको साथमा उपस्थित भइसकेका छौँ। यसै क्रममा आज विदुषी माता सपना श्रेष्ठज्यूको आदर्श जीवनलाई समावेश गर्दैछौँ, जो बाल्यकालदेखि नै धार्मिक क्षेत्रमा लागि करिब 2 दशकभन्दा बढी समयदेखि प्रवचन कार्यमा आफ्नो जीवन बिताइरहनु भएको छ। धर्मको माध्यमबाट अरूमा सकारात्मक ऊर्जा थप्दै आउनुभएको छ। श्रीकृष्ण प्रणामी धर्मलाई आत्मसात गरी धार्मिक तथा सामाजिक कार्यमा विशेष योगदान पुर्याउँदै आउनुभएको छ। आज उहाँकै आदर्श जीवनलाई समावेश गर्ने कोसिस गर्दैछौँ। अब भने लागौँ उहाँकै आदर्श जीवनतर्फ। सपना श्रेष्ठ, जसलाई हामी पछिल्लो समयमा विदुषी माता सपना श्रेष्ठ भनेर चिन्ने गर्छौँ। उहाँको प्रवचनमा हजारौं भक्तहरूले आफ्नो पीडा भुलाउँछन् र जीवनको आनन्द प्राप्त गर्छन्। नेवार परिवारकी प्रथम विदुषी उपाधि धारणा गर्ने माता भनेर पनि देश तथा विदेशमा उहाँलाई चिन्ने गर्छन्। माता सपना श्रेष्ठको जन्म विक्रमसम्म 2033 साल मङ्सिर 17 गते साँखु साली नदी काठमाडौँमा पिता धीरजलाल श्रेष्ठ र माता गङ्गा श्रेष्ठज्यूको सुपुत्रीको रूपमा भयो। 3 वर्षको उमेरमा माताको निधन भएपछि पिताको पालन पोषणमा हुर्किनुभयो।
मेरो बाल्यकाल मेरो जन्मभूमि साली नदी हो, त्यहाँ नै बित्यो। त्यहाँ बाल्यकालमा मेरो फ्यामिलीमा मेरो माता पिता दुवै एवं मेरो एउटी दिदी हुनुहुन्थ्यो र हुनुहुन्छ अहिले पनि। मेरो माताजी 3 सालमा निधन हुनुभएको हुनाले अलिकति दुःखदको क्षणहरू आयो। फेरि मेरो पिताजीले मलाई बाल्य अवस्थामै एकदमै माता पिताकै स्नेह दिनुभएको हुनाले आनन्दमय पनि लाइफ बित्यो। छोराको नै एउटा छोरीलाई नै छोरा सम्झेर पिताजीले हुर्काउनु भयो। तत्पश्चात पुनः बुवाको जागिर सिलसिलाले म चाहिँ नि थिमी भन्ने ठाउँमा 3-4 वर्ष मेरो बाल्यकाल त्यहाँ पनि बित्यो। र धेरै साथीहरू, बाल्यकालको साथीहरू र मेरो आफन्तहरूसँग एकदमै राम्रोसँग मेरो बाल्यकालको जीवन व्यतीत भयो।
करिब 3 वर्षको उमेरबाट औपचारिक शिक्षा आरम्भ गर्नुभयो। पारिवारिक कारणले गर्दा उच्च शिक्षा भने हासिल गर्न सक्नु भएन। भाग्योदय उच्च माविमा कक्षा 10मा उत्तीर्ण गरेपछि पढाइलाई पूर्णविराम लगाउनुभयो, तर आध्यात्मिक शिक्षा लिने क्रम भने जारी रह्यो।
धार्मिक क्षेत्रमा त हिन्दू संस्कार परम्परा अनुसार हाम्रो संस्कृति, हाम्रो धर्ममा त बाल्यकालदेखि नै लाग्दै आएको हो र विशेष गरेर यो धर्ममा नै प्रवेश गरेर म श्रीकृष्ण प्रणामी धर्ममा आबद्ध भएको 2051 साल हो। त्योभन्दा पूर्व, यो धर्ममा प्रवेश हुनुभन्दा पूर्व कहिले विजेश्वरी, गुजेश्वरी, दक्षिणकाली, यस्तै मैती देवी मन्दिरहरूमा चाहिँ म प्रत्येक शनिबार पुग्थेँ। मलाई बहुत आनन्द आउँथ्यो। भगवानको स्वरूपको दर्शन पाउँदा आफ्नै आमा प्रत्यक्ष मैले मन्दिरमा, मूर्तिमा, भगवानमा आमाको रूप देख्थेँ। त्यसैले म बाल्यकालदेखि नै धार्मिक क्षेत्रमा लाग्दै पुनः यो संसारमा परमात्माको खोजीको क्रममा मैले धर्मको क्षेत्रमा लाग्ने प्रेरणा त 51 सालदेखि नै भयो र पुनः 56 सालदेखि मैले प्रवचन प्रारम्भ गरेँ। अहिलेसम्मको अनुभव चाहिँ नि परमात्माको कृपाले परमात्माको प्राप्ति भनेको यही संसारमा हुने रहेछ। कतिपय भक्तहरूले मरेपछि परमात्मा पाइन्छ भन्नुहुन्छ, तर त्यो होइन, यो हृदयमा नै परमात्मा हुनुहुन्छ। साक्षात्कार गर्नको लागि हामीले शास्त्रको अध्ययन गर्नुपर्ने र गुरुको सान्निध्यता प्राप्त गर्नुपर्ने रहेछ।
आमाको निधन पश्चात आमा कहाँ जानुभयो भन्ने बाल जिज्ञासाले उहाँलाई हरपल सतायो। बाल्यकाल धार्मिक क्षेत्रमा नै उहाँको बित्यो। साथै परमात्माको साधना पूजापाठ गर्दा गर्दै आमाको आत्मा खोजी गर्न थाल्नुभयो। त्यही मातृ वियोग पछि आएर शक्तिमा रूपान्तरित भयो। विभिन्न भजन कीर्तन तथा विभिन्न सत्सङ्गहरूमा सहभागी हुन थाल्नुभयो।
भौतिकै शिक्षाको क्रममा मेरो जो पिताजीको जागिर सिलसिलाको क्रमले गर्दा मैले थिमी भन्ने ठाउँमा पनि गएर लिएँ। तत्पश्चात भौतिक शिक्षाको क्रम मेरो जिगज्याग भएको हुनाले सबै भौतिक शिक्षा चाहिँ पुरा भएन, तर पनि बाल्यकालमै आध्यात्मिक शिक्षामा प्रवेश हुने सौभाग्य प्राप्त भयो र म मुक्तिधाम, इटहरी, सिलगढी, वृन्दावन लगायत विभिन्न आश्रमहरूमा गएर शास्त्रको अध्ययन गर्ने सौभाग्य प्राप्त भयो र परमात्माको कृपाले आध्यात्मिक शिक्षालाई हासिल गर्ने ठुलो सौभाग्य प्राप्त भयो।
भगवान कृष्णले भन्नुभयो, हे कुब्जा, तिमी पूर्व जन्ममा सुवर्णखा थियौ, तिमी बाहिर राम्री थियौ, भित्र राम्री थिएन। तर यो जुनीमा तिमी बाहिर राम्री छैनौ, भित्र राम्री छौ। तर तिमीलाई म यो जुनीमा पनि स्वीकार्दिन, तिमीलाई सुन्दरी त बनाइदिन्छु, तर तिमी अर्को जुनीमा आएपछि म तिमीलाई सुन्दरिता बनाउने छु। त अर्को जुनीमा उनै कुब्जा मीराबाई बनेर आउनुभयो। त सुवर्णखाबाट कुब्जा, कुब्जाबाट मीराबाई, मीराबाई कुब्जाबाट मीराबाई बनेपछि भगवानले स्वीकार्नुभयो मीराबाईलाई। त भन्नुको तात्पर्य परमात्मालाई बाहिरको सुन्दरताभन्दा पनि ज्यादा आत्मीयता सुन्दरता चाहिन्छ। See the quality not the form. एक दिनको कुरा हो, एकजना सुन्दरीलाई, अत्यन्त राम्री स्त्रीलाई सन्तले हेरिरहनु भएछ। सबैले सन्तलाई थुक्नु भएछ। अरे सन्त भएर पनि स्त्रीमा मोहित हुने, थुकेर गएछ। अनि केही क्षण पश्चात ती सुन्दरीले प्रश्न राखे, अरे साधु बा, अरे महात्माजी, मलाई तपाईँले किन यसरी हेरिरहनु भएको? अरूले हेर्दा त मलाई आश्चर्य लागेन, तर तपाईँले किन हेर्नुभएको? तब सन्तले भन्नुभएछ, अरे नानी, मैले तिमीलाई हेर्नुको कारण एउटै यही थियो, एउटै थियो के त भन्दा तिमी यति सुन्दरी छौ भने तिमीलाई बनाउने परमात्मा कति सुन्दर होला, त्यही कारण हेरेको मैले। उहाँले भन्नुभयो कि हे देवी, तिमी त यति सुन्दरी छौ भने तिमीलाई बनाउने परमात्मा कति खुबसुरत होला, कति राम्रो होला। त्यसैले मैले तिमीलाई हेरेको होइन, तिमीलाई बनाउने परमात्मा कस्तो हुनुहुन्छ होला हेरेको। त्यसैले साधु सन्तको दृष्टि दूरदृष्टि पनि हुन्छ, दिव्य दृष्टि पनि हुन्छ। त्यसैले सृष्टि बदलिने होइन, दृष्टि बदलिने हो। नेगेटिभ थिङ्किङलाई चेन्ज गरेर पोजिटिभ थिङ्किङलाई ल्याउनको लागि सबैभन्दा पहिलो भूमिका नजरले गर्दछ। त्यसैले यो नजरमा सधैँ ऐसे मीराबाई भन्नुहुन्छ, ऐसे बर क्या बरु जन्मे अरू मर जाए, बर बर एक सावले मेरे चुल्ल अमर हो जाए। कबीरजी भन्नुहुन्छ, यो नैनमा मेरो परमात्मालाई सजाउँछु म, किनकि यो नयनले मेरो परमात्माको दृष्टिले संसार हेर्छु। महाप्रभु भन्नुहुन्छ, मेरी रूह नैनकी पुतली, तिन पुतलीले राखौँ मासुक। मासुक भनेको परमात्मा। मेरो नजरमा मेरो परमात्मालाई सजाउँछु। त नजरमा सजाएपछि त परमात्मा रोम रोममा भइहाल्नुहुन्छ। त्यसैले परमादरणीय भक्तजन, परमात्मा बाहिर होइन, भित्र हुनुहुन्छ। परमात्मा भन्नुहुन्छ, तिमीहरूले सजाएको ढुङ्गामा त मलाई बोलाउँदा म आउँछु भने तिमीहरू त चैतन्य मूर्ति हौ। तिमीहरूको चैतन्य मूर्तिमा न काष्ठ विद्यते देव, न पाषाण मृत्युश्च भावै विद्यते देव, तस्मात् भावै कारणम। म काठको मूर्तिमा होइन, म ढुङ्गाको मूर्तिमा थिएन, तर तिम्रो श्रद्धाले म मूर्तिमा आएर बसेँ। पुजारीजीले, भक्तजनहरूले मूर्तिमा भगवान देख्नुहुन्छ, भगवान आइसिन्छ। अनि भगवान भन्नुहुन्छ, तिमीहरूले जगरूपी मूर्तिमा सजाउँदा त म आउँछु भने तिमीहरू त चैतन्य मूर्ति हौ। त्यसैले म चैतन्य मूर्तिमा त अवश्य हुन्छु। र परमात्माले बताउनुभयो, परमादरणीय भक्तजन, म अदृश्य रूपमा छु, किनकि वेदा ब्रह्मात्मा विषया त्रिकान्त विषया इमे परोक्षवादे ऋषय परोक्ष च मम च प्रियम। कलियुगको भक्तले नाग।
विदुषी माता सपना श्रेष्ठ करिब 65 भन्दा बढी जिल्लामा र देश तथा विदेशमा आफ्नो प्रवचन प्रस्तुत गरिसक्नु भएको छ। विभिन्न सकारात्मक कार्यको लागि धर्मको माध्यमबाट महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनुभएको छ। हरेक धार्मिक तथा सामाजिक कार्यलाई आफ्नो कर्तव्य ठान्नुहुन्छ। उहाँकै जीवनलाई निहाल्ने कोसिस आज हामीले गरिरहेका छौँ कार्यक्रम आदर्श जीवनमा। उहाँको आदर्श जीवन बाँकी नै छ, तर अहिले भने पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि हामी पुनः आउने नै छौँ, हामी सँगै रहनुहोला। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ धर्म, संस्कार र संस्कृतिको सम्भाग भक्त दर्शन टेलिभिजन हेरिरहनु भएको छ। यतिखेर भने तपाईँ कार्यक्रम आदर्श जीवनको साथमा हुनुहुन्छ, जहाँ हामी विभिन्न क्षेत्रमा विशेष योगदान पुर्याउने विभिन्न संस्था तथा व्यक्तित्वको जीवनलाई निहाल्ने गर्छौँ। यसै क्रममा आज सकारात्मक चिन्तनकी धनी माता सपना श्रेष्ठज्यूको आदर्श जीवनलाई प्रस्तुत गरिरहेका छौँ। अब भने फेरि पनि प्रस्तुत छ उहाँकै आदर्श जीवन।
2-3 वर्ष भजन, कीर्तन र सत्सङ्गहरूमा बिताएपछि मोरङको सलकपुर कृष्ण प्रणामी मन्दिरमा संस्कृत शिक्षा हासिल गर्न प्रस्थान गर्नुभयो। त्यसपछि भारतको वृन्दावन 1 वर्ष र इटरीको मुक्तिधाममा 5 वर्ष अध्ययन गरी विदुषी उपाधि समेत प्राप्त गर्नुभयो। वेद, गीता, भागवत, देवी भागवत, पुरुषोत्तम कथा लगायतका ज्ञान हासिल गरी विक्रमसम्म 2051 सालमा प्रवचन कार्यमा लाग्नुभयो। विक्रमसम्म 2056 सालमा सलकपुर मोरङमा 10,000 भन्दा बढी भक्तहरूबीच कथा प्रवचन गरी आध्यात्मिक क्षेत्रमा प्रचारिकाको रूपमा आफूलाई स्थापित गर्नुभयो। नेपालका करिब 65 जिल्ला छिमेकी मुलुक भारत, भुटान लगायत विभिन्न मुलुकहरूमा भएका धार्मिक कार्यक्रमहरूमा आफ्नो प्रवचनहरू प्रस्तुत गरिसक्नु भएको छ। हजारौँ भन्दा बढी फरक फरक स्थान तथा धार्मिक कार्यक्रमहरूमा प्रवचन दिएर सम्पूर्ण भक्तजनहरूको मन जित्न सफल भइसक्नु भएको छ।
परमात्मा परम ज्योति परम धाम परागति सर्व वेदान्त सारहम सर्वशास्त्र सुनिश्चित। आज परमात्माको वाणी शास्त्रबाट यही सुनिश्चित गरेको छ कि परब्रह्म परमात्माको धाममा स्वत प्रकाशवान छ। त्यो परब्रह्म परमात्माको धाममा चन्द्र सूर्यको आवश्यकता छैन। स्वयं राज प्रकाशते प्रकाश, परमात्मा स्वयं प्रकाशवान हुनुहुन्छ। जसरी सूर्यदेवको प्रकाशले ब्रह्माण्ड उदय उज्यालो हुन्छ, तर परमात्माको धाममा परमात्माको स्वयं स्वरूपले नै प्रकाश दिइरहेको हुन्छ। त्यसैले न तद् भासयते सूर्य न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परम मम। परमात्माको धाममा स्वयं चन्द्र सूर्य नै परमात्माको हजुरी हुनुहुन्छ। चाँद सूरज धनीके हजुर परमात्माकै सानिध्यमा चन्द्र सूर्य जुन समयमा परमात्मा चाहनुहुन्छ त्यही समयमा नै चन्द्र सूर्य उदय भएको हुन्छ। यहाँ हामी चन्द्र सूर्यको इसारामा चल्छौँ भने परमात्माको दिव्य परमधाममा परमात्माको इसारामा सूर्यको उदय हुन्छ अनि सूर्यको विलीन हुन्छ। यो परमात्माको धाम हो। त्यसैले सर्ववेदान्त सारहम, सारा वेदले सार दिएको छ कि सुनिश्चितः निश्चय गरेको धाम तपाई हाम्रो दिव्य धाम हो। हामी त्यो दिव्य परम धामको यात्री हौँ। यो संसारको दुई दिनको खेल हेर्न आएका हामी आत्मा हौँ र यहाँबाट पुनः हाम्रो स्वधाममा हामी वापस जानुपर्छ, आफ्नो दिव्य धाममा पुग्नुपर्छ। प्रणाम।
कोमल मन तथा सहयोगी स्वभावकी धनी सपना मातालाई देश तथा विदेशबाट कैयौं सम्मान तथा कदरहरू प्राप्त भएका छन्। कतिपय धार्मिक कार्यक्रमहरू तथा स्थानहरूमा आफूले प्राप्त गरेका दान तथा पारिश्रम अरूलाई अर्पण गर्न पनि पछि हट्नुहुन्न। उहाँले धार्मिक तथा सामाजिक क्षेत्रमा विशेष योगदान दिँदै आउनुभएको छ। सामाजिक उद्देश्य बोकेका धार्मिक कार्यहरूमा आफूलाई समर्पित गर्न चाहनुहुन्छ। सनातन हिन्दू धर्मलाई आत्मसात गर्ने सपना माता आफ्नो धर्मलाई आफ्नो कर्तव्य ठान्नुहुन्छ। साथै मातापिता एवं वृद्धाहरूको सेवा गर्नु तथा आत्मालाई पहिचान गरी परमात्मासम्म पुर्याउनु वास्तविक धर्म मान्नुहुन्छ।
धर भनेको पक्रिनु, म भनेको स्वयंलाई। हाम्रो सारा गुणाङ्ग इन्द्रिय हाम्रो शरीरलाई मेरो भनिन्छ र म भनेको चाहिँ आत्मा हो। आत्मा अदृश्य हुन्छ। जसरी पानीमा चिसो अदृश्य, आगोमा गरम अदृश्य, भोजनमा स्वाद अदृश्य, शरीरमा शक्ति अदृश्य, अनि हाम्रो विचारहरूमा पनि भावहरू सबै अदृश्य छ। त्यसै गरी परमात्मा अदृश्य हुनुहुन्छ, तर पनि हामी अनुभवद्वारा परमात्मालाई साक्षात्कार गर्न सक्छौँ। त्यही हो धर्म भनेको।
जस्तोसुकै परिस्थितिमा पनि विचलित नहुने माता सपना जीवनलाई परमात्माको आनन्द ठान्नुहुन्छ र यसको हरेक अनुभव आफू लिन चाहनुहुन्छ। अबको आफ्नो जीवन पनि धार्मिक क्षेत्रमा बिताउन चाहनुहुन्छ।
हरेक परिस्थितिमा आफू नदग्नु, सत्य दग्दैन, झुटो टिक्दैन भन्छन्। त्यस्तै गरी जीवन भनेको परमात्मा हो, जीवन भनेको आनन्द हो, जीवन भनेको प्रेम हो, जीवन भनेको सत्य हो, जीवन नै परमात्माको एउटा अङ्ग हो। त्यसैले हामी जिरहेका छौँ परमात्माको पहिचान दिनको लागि, किनकि यो जीवन भनेकै जसरी फुलमा सुगन्ध लुकेर बसेको हुन्छ, त्यो फुल खिलेको नै फुलको जीवन हो, फलमा रस भरेको नै फलको जीवन हो। हाम्रो जीवन आनन्द नै हाम्रो जीवन हो।
जस्तो अब आगामी दिनको हजुरको योजनाहरू के के छ? अब के गर्दै हुनुहुन्छ नयाँ नौलो काम समाजको लागि या अरूको लागि, आफ्नो लागि के गर्ने प्लानमा हुनुहुन्छ अबको दिनमा?
मेरो अब प्लान, बाँकी प्लान आश्रमहरू निर्माण गर्ने, ध्यान केन्द्रमा आफू पनि एकाग्र भएर परमात्माको आनन्दमा डुब्ने र सारा संसारमा जो डिप्रेसनहरू भएका छन्, कतिपय व्यक्तित्वहरूले परमात्माको भक्तिको अभाव भएको छ, त्यस्ता भक्तहरूलाई सामेल गराएर आफूले धार्मिक क्षेत्रको रस पिलाउने, अनि वृद्ध आश्रमहरू छ, त्यसै गरी बाल वृद्ध आश्रमहरू, अनि भौतिक ज्ञानहरू दिने, आध्यात्मिक ज्ञानहरू दिने, यही मेरो प्लान छ। सबै समग्र रूपमा परमात्माकै भक्ति रसमा डुबाउने प्लान छ।
हाम्रा समाजमा वृद्ध आश्रम निर्माण, मठ मन्दिर निर्माण तथा जीर्णोद्धार, भौतिक निर्माण, विद्यालय क्याम्पस तथा साधनालय निर्माणका लागि आर्थिक स्रोतहरू जुटाउन विभिन्न धार्मिक कार्यक्रमहरू हुने गर्छन्। यस्ता धार्मिक कार्यक्रमहरूमा उहाँलाई प्रशस्त निमन्त्रणाहरू आउने गर्छन्। हुन त उहाँ आफै पनि यस्ता कार्यहरू गर्न मन पराउनुहुन्छ। आगामी दिनहरूमा आफैले बाल वृद्ध आश्रम, काठमाडौँको साली नदीमा आयुर्वेदिक अस्पताल, योग तथा प्राकृतिक चिकित्सालय, साधना केन्द्र लगायत वृहत योजनाहरू पूरा गर्ने संकल्प राख्नु भएको छ। साथै आफ्ना भक्तजनहरूलाई परमात्माको भक्तिमा लगाई आध्यात्मिक ज्ञान प्रदान गर्ने योजना पनि उहाँको रहेको छ।
विभिन्न क्षेत्रका महानुभावलाई निहाल्ने क्रममा आज धार्मिक क्षेत्रमा विशेष योगदान पुर्याउने विदुषी माता सपना श्रेष्ठज्यूको आदर्श जीवनलाई प्रस्तुत गर्ने जमर्को गर्यौं। अर्को साता अर्को श्रृङ्खलामा अर्का एकजना आदर्श पात्रको साथमा हामी पुनः उपस्थित हुने नै छौँ। आदर्श जीवनप्रति कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम आदर्श जीवन, भक्ति दर्शन टेलिभिजन, कुपन्डोल, ललितपुर। आजको यो श्रृङ्खलाबाट हाम्रो सम्पूर्ण टिम लगायत म सोजना बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार।